नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। 2078 साल माघ महिनाको 14 गते शुक्रबारको दिनमा नभुली गर्नुहोस् यी कामहरू। वास्तवमा यी काम र यी उपायहरूले हाम्रो जीवनलाई मोक्ष प्राप्त गर्न सकिन्छ। जानी नजानी गरेको महागल्ती र पापबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्छौँ। जीवन हो, जीवनकालमा हामी धेरै सबैले सुख र दुःखहरू भोगिरहेका हुन्छौँ। कसैलाई पनि दुःख भोग्ने त्यस्तो खालको सोच हुँदैन, सबैले सुख चाहन्छन्। तर जीवनको कालमा हामीले कुनै न कुनै गल्तीहरू जानी नजानी गरिरहेका छौँ। महागल्ती र महापापबाट उन्मुक्ति प्राप्त गर्नको लागि 2078 साल माघ महिनाको 14 गते शुक्रबारको दिनमा महत्त्वपूर्ण विधि र तरिका कुनै एक काम गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। सक्नुहुन्छ व्रत बस्नुहोस्, सक्नुहुन्न यहाँले केही न केही दान गर्नुहोस्, केही न केही उपायहरू गर्नुहोस्, अवश्य मोक्ष प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल माघ महिनाको 14 गतेको दिन विशेष दिन किन छ भन्दा यस दिनमा माघ कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम हो षष्ठतिला एकादशी, जसलाई हामी माघ कृष्ण एकादशी भनेर पनि चिन्छौँ, तिला एकादशी भनेर पनि चिन्छौँ, अथवा यसलाई षट भनेको छवटा र तिल भनेको तिलको दाना, छवटा तिलको दानालाई विशेष समायोजन मिलाएर नै यसलाई षष्ठतिला एकादशीको रूपमा चाहिँ भनिएको छ। यो दिनमा हामीले विशेष गरेर तिलले स्नान गर्नु राम्रो मानिन्छ, तिलले लेपन गर्नु राम्रो मानिन्छ, तिलको हवन गर्नु राम्रो मानिन्छ, त्यसैगरी तिलको तर्पण गर्नु राम्रो मानिन्छ, तिलको भोजन गर्नु राम्रो मानिन्छ, तिलको दान गर्नु राम्रो मानिन्छ। भनिन्छ हिन्दू धर्म र हाम्रो चाहिँ यो घर हरेक कर्महरूमा तिलको धेरै महत्त्व छ। हामीले हरेक कार्यहरूमा, शुभ कार्यहरूमा तिलको प्रयोग गरिरहेका हुन्छौँ। त्यसकारण यो धार्मिक महत्त्व बोकेको तिल यस दिनमा हामीले षष्ठीला एकादशीको दिनमा तिलको दान गर्न पाउनु आफैमा एउटा सौभाग्य पनि हो। यस दिनमा तपाईँले अवश्य तिलको दाना जति नै दान गर्नुहुन्छ, जति नै तिलको दाना प्रयोग गर्नुहुन्छ, त्यति नै शुभ फल प्राप्त गर्न सकिन्छ भनेर धार्मिक विश्वास रहेको छ। त्यसकारण अरू एकादशी जस्तै यस षष्ठीला एकादशीको दिनमा पनि श्रद्धापूर्वक तपाईँको व्रतहरू बस्न सक्यौँ भने सारा पापहरू नष्ट हुने मान्यता रहेको छ। त्यसकारण षष्ठीला एकादशीको दिनमा भगवान विष्णुको स्मरणको साथमा हामीले विशेष गरेर तिलको दान, तिलको चाहिँ लेपन, तिलको हवन, विशेष गरेर हामीले चाहिँ तिलको लेपन यस्ता कार्यहरू गर्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ र जीवनमा हामीले उन्नति र प्रगति गर्न सक्छौँ। त्यसकारण 2078 साल माघ महिनाको 14 गते शुक्रबारको दिनमा यहाँले बिहानै उठ्नुहोला। बिहान उठिसकेपछि यहाँले चाहिँ सबभन्दा पहिले स्नान गर्नुपर्ने हुन्छ। स्नान गर्दा उनी भगवान विष्णुको नाम लिएर तिल यहाँले शुद्ध जलमा राखिकन, शुद्ध जल शुद्ध तिल यहाँले मिलाएर विशेष गरेर स्नान गर्न सक्नुहुन्छ। नजिकको खोला, नदी, नाला, तलाउमा स्नान गर्नु आफै राम्रो हो। यद्यपि घरमै पनि यहाँले चाहिँ गङ्गाजल मिसाएर तिलको दाना राखेर तिलले स्नान गर्नु आजको दिन राम्रो मानिन्छ। त्यसपछि यहाँले शुद्ध वस्त्रहरू धारण गर्ने, शुद्ध वस्त्रहरू धारण भनेको लुगाहरू लगाइसकेपछि यहाँले पूजा कक्षामा सरसफाइ गर्न सक्नुहुन्छ। अघिल्लो दिनका पूजाका फुलहरू, पूजाका सामानहरूलाई यहाँले व्यवस्थित गर्ने र यहाँले चाहिँ भाँडाकुँडाहरू सरसफाइ गर्ने। उनी भगवान विष्णुको मूर्ति वा शालिग केही छ भने, शालिग्राम छन् भने सबैलाई शुद्ध जलले स्नान गराउने, पूजा कक्ष सरसफाइ यहाँले गर्ने र पूजा कक्षामा चाहिने सम्पूर्ण चन्दनहरू, मौसम अनुसारका फलफुलहरू, त्यसै गरी यहाँले चाहिँ तिलहरू अनि त्यसै गरी पञ्चामृतहरू, यहाँले धूपदीपहरू, सम्पूर्ण सामग्रीहरू, पूजाका सामग्रीहरू यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ तयारी अवस्थामा सामानहरू राखिएपछि यहाँले विशेष गरेर आजको दिनमा उनी भगवान विष्णुको पूजा गर्नुपर्छ। सदा जस्तै हामी नित्य पूजा गरिरहेका हुन्छौँ, सम्पूर्ण देवी देवताको पूजाहरू हामी गर्छौँ, दियो, कलश, गणेश हामी सबैको पूजाहरू गर्छौँ। जसरी हामीले अघि पछिको एकादशीको पूजा गर्छौँ त्यही अनुसार हामीले पूजा गर्न सक्छौँ। त्यसकारण यो षष्ठीला एकादशीको दिनमा विशेष गरेर भगवान विष्णुको नाम लिनु, भगवान विष्णुलाई पूजा गर्नु, भगवान विष्णुलाई यहाँले शुद्ध जल अर्पित गर्नु, भगवान विष्णुलाई तपाईँले चाहिँ चन्दनहरू लगाइदिनु, भगवान विष्णुलाई मौसम अनुसारको फलफुलहरू चढाइदिनु। आजको दिनमा 6वटा तिल विशेष गरेर भगवान विष्णुलाई चढाइदिनु आफैमा शुभ र राम्रो मानिन्छ। त्यसकारण यहाँले चाहिँ शुद्ध जलमा 6वटा तिलका दानाहरू राख्नुहोस्। त्यो 6वटा मात्र होइन, जति सक्नुहुन्छ धेरै तिलको दानाहरू राख्नु पनि राम्रो र महत्त्व मानिन्छ। यो दिनमा तिलको लड्डु, तिलको हवन, तिलको लेपनका कुराहरू आएका छन्। त्यसकारण यहाँले चाहिँ घरमा शालिग्राम छ भने शालिग्रामलाई तिलको लेपन लगाइदिन सक्नुहुन्छ। यहाँले शुद्ध पञ्चामृतले तपाईँले चाहिँ शालिग्रामलाई स्नान गराइदिन सक्नुहुन्छ। भगवान विष्णुलाई मौसम अनुसारका फलफुलको साथमा चन्दन, फुल, अक्षतहरू चढाएर पूजाहरू गर्न सक्नुहुन्छ। यति काम गर्नुभयो भने राम्रो हुन्छ, यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण यो दिनमा विशेष गरेर शुद्ध गङ्गाजल, पञ्चामृत, धूप, दीप, नैवेद्य चढाएर उनी भगवान विष्णुको नामहरू गर्ने। त्यसपछि द्वादशी भोलिपल्टको दिनमा फेरि बिहानै उठ्ने, बिहानै उठेर ब्राह्मण दक्षिणाहरू, ब्राह्मणलाई भोजनहरू गराएर यहाँले चाहिँ विशेष गरेर टीका दक्षिणाहरू सहित यसको व्रतको समापन गर्न सक्नुहुन्छ। 14 गतेको दिनमा उनी भगवान विष्णुको नाम लिने, ओम नमो भगवती वासुदेवाय नमः, ओम विष्णु विष्णु भ्यो नमः, विष्णुका भजन कीर्तनहरू तपाईँले चाहिँ स्मरण गर्ने, सुन्ने, यस्ता कामहरू गर्नुपर्छ र एकादशीको व्रत महात्म्य कथाहरू सुन्ने, यी कामहरू गर्नुभयो भने राम्रो हुन्छ। भनिन्छ व्रतहरू मध्येको सजिलो व्रत भनेको एकादशी व्रत हो। जानी नजानी गरेका महागल्ती र महापापबाट उन्मुक्ति प्राप्त गर्नको लागि, जीवनमा सफलता प्राप्त गर्नको लागि एकादशीको व्रत बस्ने गरिन्छ। त्यसकारण महिनामा पटक पटक हामीले चाहिँ एकादशीको व्रत बस्ने गरिरहेका छौँ। यो महत्त्वपूर्ण हो। शुक्ल पक्षको एकादशी, त्यस कृष्ण पक्षको एकादशी, सबै एकादशीको आफ्नै महत्त्वपूर्ण भूमिका रहेका छन्। त्यसकारण हामीले विशेष गरेर वर्षको 24वटा एकादशी मानिरहेका छौँ। कहिलेकाहीँ अधिक मास मलमासको कारणले गर्दा एकादशी घटबढ रहने गर्छन्। यद्यपि हामी चाहिँ 24वटा महिनामा 2वटा एकादशीहरू मानिरहेका छौँ। त्यसकारण यो महत्त्वपूर्ण एकादशी जुन षष्ठीला एकादशीको महिमा त झन् एकदमै धेरै रहेको छ। यो दिनमा सक्नुहुन्छ व्रत बस्नुहोस्, सक्नुहुन्न भने पनि तिलको दानहरू गर्नु, तिलको लड्डुहरू बनाउनु, त्यसै गरी तिलले स्नान गर्नु आफैमा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण यी उपायहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ महायज्ञ लगाए बराबर हामीले चाहिँ ठुलो फल प्राप्त गर्न सक्छौँ। एकादशीको व्रतको दिनमा हामीले माछा मासु जस्ता चिजहरू नखाने, शुद्ध भोजनहरू गर्ने, यो दिनमा हामीले भातको सेवन नगर्ने, चामलको सेवनहरू नगर्ने, यस्ता कार्यहरू गर्नु भने हामीले एकादशीको प्रभावले सफलता प्राप्त गर्न सक्छौँ। र यो षष्ठीला एकादशी आफैमा एउटा महत्त्वपूर्ण एकादशी र महापुण्य कमाउने एकादशीको रूपमा रहेको हुनाले नभुलिकन तपाईँले तिलको दान मात्रै गरे पनि यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्रत बस्नुहोला। यही कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।